पछिल्लो समय नेपाली बजारमा नेपाली चलचित्र नचलिरहेको अवस्थामा अहिले भर्खरै रिलिज भएको यो तीन चलचित्रले चलचित्र माहौललाई अलिक परिवर्तन गरेको छ। चलचित्रलाई फेरि चलायमान बनाएको छ। म तीन चलचित्रको नाम भन्न गइरहेको छु, मायावी, रेशम फिलिली र लाज शरण। यो तीन चलचित्रले नेपाली बजारलाई चाहिँ, चलचित्र बजारलाई चाहिँ गरमराएको अवस्था आएको छ। मङ्सिर यता चलचित्रहरू कुनै पनि राम्रो नचलिरहेको अवस्थामा अहिले यो तीन चलचित्रले चाहिँ नेपाली बजारमा चाहिँ फेरि पनि चलचित्र हेर्नुपर्छ है भन्ने एउटा माग खडा गरेको छ। यो तीन चलचित्र एकदमै राम्रो छ भन्ने दर्शकहरूको प्रतिक्रिया आएका छन्। सर्वप्रथम त मायावीको बारेमा कुरा गर्न चाहन्छु। पल शाह र दीपिका प्रसाईको फिल्म, पल शाह र दीपिका प्रसाईले एक्टिङ गरेको धमाकेदार लभ स्टोरी मुभी एकदमै राम्रो छ मायावी। सबै दर्शक जो हेर्नु जानुभएको छ फिल्म, उहाँले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र पछिल्लो समय यसको सोहरू पनि केही बढाएको अवस्था छ र पहिलो दिन पनि एकदमै राम्रो व्यापार गरेको थियो। 50-60%को अकुपेन्सीमा चाहिँ व्यापार गर्न सफल भएको थियो। त्यसै दोस्रो दिन, तेस्रो दिन आएर चलिरहेका छन् र यो फिल्मले राम्रो अडियन्स पाइरहेको छ भन्ने चाहिँ खबर आइरहेको छ। यो फिल्म लभ स्टोरीमा आधारित हो। तपाईँहरू हेर्नु जानु भएको छ भने पक्कै पनि हेर्नु जानु होला। मायावी पल शाहको एकदमै राम्रो कमब्याक हुन्छ भन्ने चाहिँ आशा गरिएको छ यो फिल्मले। त्यसै गरी दोस्रो चलचित्र फेरि रेशम फिलिली, यो हास्य व्यङ्ग्य आधारमा बनिएको फिल्म हो। यो फिल्म चाहिँ एकदमै कमेडी बेस छ। यो फिल्म हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ। यो फिल्मलाई चाहिँ एउटा नपत्याउने खोला नै भनिएको छ, किनभने यो अनुसारले यो फिल्म सबैभन्दा अलिक हाइप कम भएको थियो, तर जसरी फिल्म हलमा चल्दैछ योले राम्रो दर्शकको प्रतिक्रिया दिइरहेछ। अब हेर्दै जाउँ यो फिल्मले कस्तो व्यापार गर्ला, किनभने यो फिल्म चाहिँ दर्शकले मन पराइसकेका छन्। फेरि रेशम फिलिली भन्ने फिल्म चाहिँ दर्शकले मन पराइसकेको अवस्थामा यो फिल्म एकदम सुपरहिट पनि हुनसक्छ भन्ने चाहिँ फिल्म विशेषज्ञहरूले चाहिँ बताउनु भएको छ। त्यसै गरी अन्तिममा चाहिँ लाज शरणम भन्ने फिल्म पनि एकदमै राम्रो कमेडी बेसमा तयार पारिएको चलचित्र हो। यो फिल्म चाहिँ सकिगोनी टिमले तयार पारेको फिल्म हो। यहाँ चाहिँ एकदमै राम्रा राम्रा कलाकारहरू छन्। यो टेलिसिरियलमा खेल्ने कलाकारहरू, उहाँहरूले एकदमै राम्रो फिल्म बनाउनु भएको छ र यो कमब्याक धुर्मुसको पनि कमब्याक फिल्म हो। यो फिल्मले रिलिजको पहिलो दिन लगभग 90देखि 1 करोडको हाराहारीमा चाहिँ व्यापार गर्न सफल भएको थियो। यसले यो तीन चलचित्र महाशिवरात्रिमा रिलिज भएको थियो। यो चलचित्र आएपछि नेपाली चलचित्र बजारलाई चाहिँ फेरि एकदमै चलायमान बनाएको छ, किनभने योभन्दा अगाडि चर्चित चलचित्र आए पनि सुस्त सुस्त भएको थियो। अहिले चाहिँ चलचित्रको माहौलै परिवर्तन भएको छ। चलचित्रको दसैँ नै आएको जस्तो चाहिँ हामीले फिल गरिरहेका छौँ। चलचित्रहरू सबै मान्छेहरू हेर्नु गएको देख्दाखेरि चाहिँ फेरि यसरी नै अगाडि बढोस् चलचित्र, नेपाली चलचित्रलाई जहिले पनि अगाडि बढ्ने दर्शक महानुभावहरू हुन्छ, उहाँहरू पनि गएर हेरिदिनु होला भन्न चाहन्छु। यो तीन चलचित्रमा तपाईँलाई कुन चाहिँ मन पर्यो कमेन्ट गर्नुहोला, हेर्नु भएको छैन भने।